खोजे भेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन। कहीँ पनि भेटाइन, कहीँ पनि भेटाइन, मनको प्यास कसैले मेटाइन, रोजे जस्तो खोजे भेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन।
आजै जस्तो लाग्छ नि सम्झिँदा, लाग्छ नि सम्झिँदा, चिठी फोटो फर्केर यही आउँदा, रोजे जस्तो खोजे भेटिन्न। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन्न। लाग्छ नि सम्झिँदा, लाग्छ नि सम्झिँदा, चिठी फोटो फर्केर यही आउँदा, रोजे जस्तो खोजे भेटिन्न। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन्न। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन्न।
पिरतीको रोग लागेपछि त, रोग लागेपछि त, आउन यता झै पारौँ मसित, रोजे जस्तो खोजे भेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन। रोग लागेपछि त, रोग लागेपछि त, आउन यता झै पारौँ मसित, रोजे जस्तो खोजे भेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन। अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन।
साँच्चै हो कि ढाँटेर भनेको, ढाँटेर भनेको, बोल्न पनि क्या साह्रै
रोजे जस्तो खोजे भेटिन्न, जवानीको तिर्खा कहाँ मेटौँ, सोचे जस्तो जिन्दगी हुँदैन। यो मिठो गीतपछि यही गीतका गायक तथा सङ्गीतकार, यही गीत गाउनुहुने गायकसँग हामी केही कुराहरू गर्न चाहन्छौँ। आउनुहोस्, मामा अनलाइन टिममा स्वागत छ तपाईँ आदरणीय दर्शकहरूलाई। हाम्रो च्यानलभित्र यस्तै यस्तै मिठा मिठा गीतहरू हामीले अब क्रमबद्ध रूपमा ल्याउनेछौँ र ल्याइसकेका पनि छौँ। लाइभ दोहोरीहरू छन् हामीसँग, त्यो पनि हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। तथा मामा अनलाइन टिभीलाई यहाँसम्म माया गरिदिनु हुने, यहाँसँग हामीलाई फलो गर्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मामा अनलाइन टिभीको सञ्चालक यो गीतको गायकसँग यो गीत कसरी बनाउनु भयो, के कसरी उहाँले लेख्नुभयो, यो विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, जोडिन चाहन्छौँ यसै गीतका गायकसँग। मिनबहादुर थापाजी, स्वागत छ मामा अनलाइन टिभीमा।
नमस्ते, मेरो तर्फबाट हजुर पुरुषोत्तम सरलाई यो मामा भान्जा टेलिभिजन युट्युब च्यानलमा।
के छ, तपाईँले एउटा गीत निकाल्नु भएको रहेछ नि, जवानीको तिर्खा भन्ने गीत होइन? त्यो गीतको विषयमा अलिकति कुरा गर्छु म, धेरै अरू विषयमा कुरा गर्नुभन्दा पनि गीत तपाईँले एउटा निकाल्नु भएको रहेछ, यो गीत कसको हो?
हजुर,
आफ्नै हो?
यो गीत मेरो आफ्नै हो, लय शब्द पनि मेरो आफ्नै हो, स्वर मैले आफैले दिएको छु। त्यसमा जवानीको तिर्खा भनेको जो कसैलाई पनि सोचे जस्तो हुँदैन, रोजे जस्तो खोजे भेटिन्न, अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन्न भन्ने एउटा जो कसैलाई सोचेको जस्तो हुँदैन, त्यही भएर रोजे जस्तो खोजे भेटिन्न, अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन्न भन्ने मैले रचेँ।
यो गीत कसरी बनाउनु भयो, कसरी बनाउने सोच आयो यो जवानीको तिर्खा होइन? अब कहिले तपाईँ कहिलेदेखि लेख्नु भएको थियो यो गीत?
यो लेखिरहेको थिएँ मैले, लगभग 4-5 महिना लेखेको थिएँ, लेखिरहेको थिएँ मैले लय शब्द मैले मिलाएर। त्यसमा
अनि के छ यो गीत सङ्गीत क्षेत्रमा योभन्दा पहिला पनि गीत निकाल्नु भएको थियो कि छैन?
मैले आफ्नै लय शब्द बनाएर गीत निकालेको थिइनँ, तर दोहोरी प्रतिस्पर्धामा गाउँथेँ, दोहोरी साजमा गाउँथेँ, कलाकारसँग दोहोरी टक्करले शब्दको टुक्का हानेर गीतहरू त्यहाँ गाइन्थ्यो, गाइहिँड्थ्यो मैले। तर अब अहिले चाहिँ मेरो आफ्नै लय शब्द आफ्नै गीत निकाल्यो त्यसमा।
यो पहिलो गीत होइन त त्यसो भए?
हजुर
अनि कस्तो गीत सङ्गीतको तपाईँलाई कुनै सिकेको काहीँ केही गरेको अनुभव छ कि छैन? अहिले अब यो गीत सङ्गीत क्षेत्रमा धेरै तपाईँ जस्तै कलाकारहरू आउने क्रम जारी छ होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँले यो बजारको अहिलेको यो बजारलाई प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
सक्छु, मैले क्षेत्र राम्रै मान्छु, तर स्वरले साथ दिइरहेको छु मलाई पनि। अरू जस्तो मैले भोकल क्लास लिएको छैन, मैले डाइरेक्ट गाउँछु, डाइरेक्ट म आफू गाउँदा गाउँदै यतिको भयो अहिले, जस कार्यक्रममा गाउँदाखेरि राम्रै मानेको छु।
गाउनु, गीत गाउनु मात्रै ठुलो कुरा होइन होइन, त्यो गीतलाई चलाउनु पनि पर्छ होइन? बजारमा चलाउनुको निम्ति विभिन्न कठिनाइहरू हुन्छ, विभिन्न त्यसका प्रक्रियाहरू हुन्छ। के गर्नुभएको छ? गीत निकाल्नुभयो, भिजुअल पनि गर्नुभएको रहेछ होइन? यो गीतलाई बजार व्यवस्थापनमा के गर्नुभएको छ?
त्यस सम्बन्धी मलाई त्यति जानकारी छैन सर है। यसमा चाहिँ अब के कसो गर्दा हजुरलाई थाहा होला होइन, हजुर पुरानो मान्छे, पुरानो हुनुहुन्छ तपाईँ।
होइन, मैले गर्ने भनेको तपाईँको मेरो यो च्यानलबाट तपाईँको गीत मैले हालिदिएँ होइन, तपाईँको यो इन्टरभ्यू सँगसँगै तपाईँको गीत हामीले बजारमा पठाएका छौँ, दर्शकहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ। तपाईँको स्वर भोलि बजारमा फेरि पनि गीत निकाल्दाखेरि चाहिँ ओहो मिनबहादुर थापाले निकालेको गीतहरू चाहिँ राम्रो हुन्छ भन्ने खालको एउटा मान्छेमा म्यासेज जानुपर्छ नि।
हजुर
त्यो फेरि पनि के गीत निकाल्नु भयो भने योभन्दा मिठो राम्रो गर्ने सोच छ कि छैन?
छ, त्यसमा छ, एकदम छ। म यो क्षेत्र मलाई एकदम उत्कृष्ट उत्सव छ, मलाई एकदम जारी छ यो क्षेत्रमा। अझ मैले निकालेँ भने अर्को गीत छ मेरो, पिपल चौतारी आऊ बसौँ मायाले हितको दौतारी भन्ने, कस्तो यो उसकै भइरहेको छ मलाई।
हो, पिपल चौतारी आउमा बसौँ,
हजुर, आऊ बसौँ मायाले हितको दौतारी।
यो चाहिँ तपाईँको नेक्स्ट गीत होइन त?
हजुर,
अनि अहिले यो जवानीको तिर्खा गीत छ नि, यो गीत एक टुक्का दर्शकलाई गाइदिनुहोस् त।
बिना ट्यागमा त्यो एल्बममा आइसकेको गाइदिउँ। खोजी हिँड्दा कहीँ पनि भेटाइन, कहीँ पनि भेटाइन, मनको प्यास कसैले मेटाइन, रोजे जस्तो खोजे भेटिन, अरे माया जिन्दगी के छ र जवानीको तिर्खा भेटिन, कहीँ पनि भेटाइन, कहीँ पनि भेटाइन, मनको प्यास कसैले मेटाइन, रोजे जस्तो खोजे भेटिन, अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन, अरे माया जिन्दगी के छ र जवानीको तिर्खा मेटिन।
स्वर तपाईँको ठिकै छ, राम्रो छ होइन। अब भोलि बजारमा तपाईँको स्वरलाई मन पराउने दर्शकहरूलाई, श्रोताहरूलाई होइन, फेरि फेरि पनि गीत निकालेर योभन्दा अझ राम्रो गीत निकालेर सुनाउनु होला, देखाउनु होला होइन।
हजुर,
अहिलेको नेपाली सङ्गीतको बजारलाई तपाईँले कसरी हेर्नु भएको छ, चिन्नु भएको छ, थाहा छ तपाईँलाई गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि आउन सकिन्छ भनेर के अनुभव छ?
मलाई लाग्छ कि मेरो सोचाइमा चाहिँ पहिला जस्तो अब एल्बम अडियो सिडीहरू चल्दैन, चल्न पाएन। त्यसमा अलिक त्यसको लागि एकदम त्यसमाथि एकदम कमजोर छ कलाकार क्षेत्रलाई अलिक जिउन अलिक कमाइ त एकदम थोरै छ अहिले। तर कार्यक्रमतिर चानस आयो भने मात्रै अलिकति कलाकारले अलि आउने बाटो हुन्छ।
तपाईँलाई प्रत्यक्ष दोहोरीहरू खेल्न चाहिँ आउँछ?
सक्छु, आउँछ,
तपाईँले जस्तो एकदम चर्चित कलाकारहरूसँग जो स्टेजमा गएर लाइभ दोहोरी गाउनेहरूसँग पऱ्यो भने टक्कर दिन सक्नुहुन्छ?
सक्छु। मैले मुना दिदीसँग गाएँ, सृजना वीर थापासँग गाएँ। मुना दिदीसँग गाएको मैले पहिला यो मुना थापा
मुना दिदी भन्नाले मुना थापा, मुना थापासँग पनि गाउनुभयो?
गायो ठमेलमा।
कुन ठाउँमा गाउनुभयो? ठमेलमा?
हजुर, त्यो गीतको बोल थियो, यो कुरा हुन्न भुल्नलाई, हे माया बगैँचामा फुलफुले झैँ गरी खोजिदेऊ दिलमा फुल्नलाई गीत।
एक टुक्का गाइदिनु त। यो कुरा हुन्न भुल्नलाई।
हे पढ्दा लेख्दा आउँछ नि अक्षर के गर खै भन्नुहोस् न पुरुषोत्तमजी, यो कुरा हुन्न भुल्नलाई। हे माया बगैँचामा फुल फुले झैँ गरी खोजिदेऊ दिलमा फुल्नलाई। आउँछ नि अक्षर के गरौँ खै भन्नुहोस् न पुरुषोत्तमजी, यो कुरा हुन्न भुल्नलाई। हे माया बगैँचामा फुल फुले झैँ गरी खोजिदेऊ दिलमा फुल्नलाई।
ल ठिक छ होइन। आगामी दिनमा अझ योभन्दा मिठो स्वरमा योभन्दा मिठो तरिकाले गीतहरू गाउनु होला होइन, निकाल्नु होला। अनि तपाईँ जस्तो यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा? आफ्नो एउटा मनमा लागेको कुरा यो भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ?
म भन्न चाहन्छु कि जब यो अहिले नयाँ मेरो गीत नयाँ बजारमा आएछ नि, रोजे जस्तो खोजे भेटिन्न, अरे माया जिन्दगीको छ र जवानीको तिर्खा मेटिने गीत दर्शकहरूले अधिकांश 2022 अधिकांश व्यक्तिहरूले मन पराइदिएको छ, त्यसमा एकदम म खुसी छु। फेरि यो मामा भान्जा मिडिया टेलिभिजनमा पनि दर्शकहरूले मन पराएमा धेरै खुसी छु। त्यसमा फेरि म लगत्तै अर्को गीत निकाल्ने सुरसारमा छु।
हस् त ल, धन्यवाद है, अलिकति हामीसँग कुरा सेयर गर्नुभयो होइन, तपाईँको अनुभवहरू बताइदिनु भयो। अनि अन्त्यमा तपाईँले जस्तो लाइभ दोहोरी गाउँछु भन्नुभएको छ, लाइभ दोहोरी गाउनको लागि कहीँबाट प्रोग्राम भयो बोलाउनु चाह्यो भनेदेखि तपाईँको नम्बर भनिदिनुहोस् त लास्टमा।
मेरो कन्ट्याक्ट नम्बर छ अहिले 9813288208।
यही हो नम्बर होइन?
हजुर,
यही नम्बरमा तपाईँलाई कल गऱ्यो भनेदेखि मानिसहरूले भेट्न सक्छन् होइन त?
सक्छु सर। हजुर,
ल ल, धन्यवाद ल।
नमस्ते।